गाइस होइन, म चाहिँ यहाँ ऐना लिन आएको मान्छे कहाँ होला कहाँ होला भनेर हेर्दा हेर्दा यहीँनिर रहेछ होइन वालपेपर नेपाल चाहिँ। हेर्नुहोस् त क्वालिटी। ल म चाहिँ यहाँ मिरर हेर्दैछु, कुन लाने भएर अब कन्फ्युज हुन्छु म। अब त ऐना हेर्दा हेर्दा मलाई रिङ्गटै लाग्न लागिसक्यो। गाइस मलाई त यहीँनिर छोडिदिनु भयो है बाइकले, यहाँ बिच बाटोमा हेर्नु ल मेरो हालत, ए भगवान्। के अरे तिम्रो त्यो
मोटोपन बढाउने पाउडर।
कस्तो खाले मोटोपन बढाउने
के थाहा हो कस्तो खालेको, तिमीले हेर्छ त मलाई। राख्ने चाहिँ कहाँ? कहाँ?
गाइस फाइनल्ली यहाँ मेरो ऐना चाहिँ हेर्नु होला यहाँनिर। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई मेरो न्यू भ्लगमा। अनि मैले चाहिँ आज पनि न्यू भिडियो लिएर आइसकेको छु है। आज चाहिँ के भिडियो भन्नुहुन्छ भने होइन, आज चाहिँ म कहिलेदेखिको मेरो एउटा सामान किन्ने ऊ थियो होइन, ल्याउने चाहिँ धेरै मेरो के भन्छ चाहना थियो कि के भन्छ, ल्याउनु पर्ने मेरो मन थियो होइन। सो एक वर्षै भइसक्यो होला मैले त्यो सामान लिन मलाई त्यो सामान लिन मन लागेको चाहिँ। सो आज चाहिँ होइन लिनै पर्यो भनेर म चाहिँ अब त्यो सामान लिन जान लागेको। मैले अनलाइनमा पनि हेरेँ अनि अनलाइनमा डेलिभर पनि हुन चाहिँ हुन्छ अरे, तर अब त्यहाँ गएर अब फिजिकल स्टोर भिजिट गरेर अनि सामान हेरेर अनि ल्याउँछु भनेर म चाहिँ रेडी भइसकेँ। अनि त्यो सामान चाहिँ के भन्नुहुन्छ भने होइन, स्ट्यान्ड मिरर क्या, अलिक अग्लो खाले मिरर होइन, त्यस्तो चाहिँ मलाई पहिल्यैदेखि ल्याउन मन लागिरहेको थियो। सो आज चाहिँ म ल्याउने भनेर रेडी भइसकेँ। त्यो चाहिँ तिनकुनेमा छ अरे लोकेसन। सो अब म चाहिँ जान लागेको, इनड्राइभ बोलाइसकेँ। आज चाहिँ सामान लिन पनि गइनँ म, त्यही भएर। सो हेर्दै गर्नु ल, म चाहिँ अब हिँडेको। गाइस होइन, म चाहिँ यहाँ ऐना लिन आएको मान्छे कहाँ होला कहाँ होला भनेर हेर्दा हेर्दा यहीँनिर रहेछ होइन वालपेपर नेपाल चाहिँ। फाइनली देखेँ, म एक्लै छु। ए कसरी जानु, लाज पो लाग्छ मलाई, त्यही नै जानै पर्छ होइन। यहाँनिर रहेछ नि त, ए यहीँनिर रहेछ वालपेपर नेपाल। ऐना हेरौँ न, मैले उसमा हेरेँ माथि हो, यहाँ माथि रहेछ ऐना चाहिँ। वाउ कस्तो राम्रो राम्रो बाबै। अब मेरो आँखा तिरिमिरी भएर म सबै मनपर्छ। मैले ऐना हेरेको थियो अनलाइनमा।
हजुर ऐना छ।
ऐना हस्। वाउ ऐना, ओ my God. अब मेरो आँखा तिरिमिरी झैँ हुन्छ अनि कुन लाने कुन लाने हुन्छ। अब सोधौँ भने नि कसलाई सोधौँ? हेर्नु है तपाईँहरू नि। हो यो चाहिँ अझ ठुलो रहेछ।
मलाई यस्तै चाहिएको थियो होइन। हेर्नुहोस् त क्वालिटी। ल म चाहिँ यहाँ मिरर हेर्दैछु, कुन लाने भएर अब कन्फ्युज हुन्छु म। यही हो कि अरे मैले हेरेको चाहिँ। सो गाइस, म चाहिँ कन्फ्युज भएँ कि कुन लाने भनेर। अनि 4500को चाहिँ 3500 भएर रहेछ, अनि अर्को चाहिँ 6000 7000 रहेछ। कुन लाने होला म? यहाँ यो 55 कि 35 भन्नुभयो?
हजुर, एउटै साइज सेम भयो।
55 नै हो। त्यहाँ सँगै राखिदिनु न।
3500 वाला हो। सानो ठुलो 3500 एउटा।
यो त सानो हेर होइन, यो यसको अर्को पनि पिस छ।
कुनको?
यसको।
हुन्छ।
खै हेरौँ त, यसको अलिक यो जतिको ऊ।
त्यो गोदामबाट ल्याउनु पर्छ, हजुरले कन्फर्म गरिसकेपछि ल्याइदिन्छ। सेम त्यही आउने हो कि सबैको एउटै आउने हो?
म यसको के अरे ऐना राम्रो देख्छु, यसको अलिक क्लियर देख्नु है।
अब मेबी फरक हुनसक्छ।
मलाई यस्तोमा चाहियो।
कस्तोमा?
यसमा तर यत्तिकै यस्तै राम्रो।
त्यो त भन्न सकिँदैन, सबै एउटै आउने हो।
यसको अलिक क्लियर देखिनँ यसको। अब त ऐना हेर्दा हेर्दा मलाई रिङ्गटै लाग्न लागिसक्यो।
अनि माथिको टुक्रा छुट्टै, त्यो ढोका माथिको टुक्रा छुट्टै।
किन यो राम्रो देख्छु मेरो आँखाले?
डिजाइनरलाई फोटो पठायो भने त्यसरी नै गरिदिन्छ।
लिँदा त पुरै 15 भयो दाइ, हिसाब गर्दा।
ल।
किल्लाहरू चाहिँ छैन फेरि हामीसँग।
ए। अब प्याकिङ राम्रोसँग गरिदिनु, मैले लिएर जाने हो के अरे पठाउनु कसरी लाने? उतापट्टि यस्तो खतरा देखेको थिएँ, 17,000 पऱ्यो, झन्डै ढलिनँ म।
हो।
मिलाएर आउँदैन
हजुर,
यो यस्तो निकालेर हेर्छु है। यो झर्छ हो,
झर्छ हजुर।
यस्तै कलरमा मिलाएर दिनु न मलाई, यस्तै कलरमा।
हजुर, व्हाइट कलरमा।
यो कुन कलर हो? क्रिम होइन यो?
त्यो व्हाइट भयो, क्रिम चाहिँ यो भयो।
यही कलरमा यस्तै हो। यो व्हाइट हो र?
हजुर, व्हाइट कलर हो।
ए लाइटले पो रहेछ। कुन राम्रो देख्छ हौ
दुइटै राम्रै छ,
भिडियो बनाउँदाखेरि?
दुइटै राम्रो छ कलर त।
मेरो कन्फ्युज हुने पनि। यो चाहिँ साँच्चीकैको पानी। यिनीहरू चाहिँ कसरी हो?
युनिसा, यो पापडको प्राइस भनिदेऊ त एकचोटि।
यिनीहरू कसरी हो?
2550।
2500? बाबै महँगो। सस्तो खाले।
त्यस्तो 1250, 1550।
सस्तै 1200 हो। रहेछ, यो पनि लानु पर्यो।
भइसक्यो तपाईँको।
भयो, कति भयो?
5200।
ल अब चाहिँ मेरो प्याकिङ स्याकिङ सब भएर अब चाहिँ पठाउ गरेर जानुपर्ने हुन्छ। म यहाँ तलसम्म लगिदिनुहुन्छ होला है, म पठाउ पहिला गर्छु। त गाइज मैले चाहिँ लिइसकेँ, अब इनड्राइभ बोलाएर जान्छु म। कसरी लान सक्छु होला हौ मैले यत्रो? गाइज मैले चाहिँ ऐना चाहिँ के अरे इनड्राइभ गरेर लानुपर्ने हुन्छ, तर कसरी लान्छु मलाई थाहा छैन है। मेरो पहिल्यैदेखिको सपना थियो एउटा ठुलो ऐना किन्ने, तर त्यस्तो खत्रै चाहिँ होइन, तर पनि किन्ने मैले किन्न चाहिँ। सो गाइज फाइनल्ली चाहिँ मेरो याङ्गो बोलाएको बल्ल बल्ल आइपुग्यो। अनि म चाहिँ यहीँनिर छु, के भन्छ अरे यो वालपेपर नेपाल डेकोर हो कि के। यो तल लगिदिनु न। आगो बलिरहेछ, बिस्तारै गर्दै फुट्यो भने। हजुर के भन्नुभयो?
यतैबाट जाने हो, यतैबाट जाने हो, टाढो गरिदिनु न,
अँ बस्नु
गाह्रो हुँदैन लान।
खोइ, यसो ठाडै पार्ने हो।
त्यसरी हजुर सकिन्छ क्या त्यसो बाटो।
गाइज मलाई त यहीँनिर छोडिदिनु भयो है बाइकले, यहाँ बिच बाटोमा हेर्नु ल मेरो हालत। ए भगवान्, अब ट्याक्सी मन पर्दैन थियो, अब ट्याक्सी बोलाउनु पर्ने भयो। मेरो ऐना लिएर जान लागेको, तर इनड्राइभरले चाहिँ मलाई यहीँनिर ल्याएर छोडिदिनु भयो। म लाँदिनँ अप्ठ्यारो हुन्छ भनेर। अनि अब ट्याक्सी बोलाउँदैछु, कसरी पुग्ने हो थाहा छैन। ट्याक्सीको गन्धै मन पर्दैन। यहाँ हेर्नु होला मेरो ऐनाको बिजोग। हो अघि नै 500मा आउने बेलामा एक्सेप्ट गर्नुपर्ने रहेछ, अब कोही पनि आएन बिचरा। म के गर्नु, एउटा जाठाले त एक्सेप्ट गर्नु नि। मलाई यहाँ तिन कुनेमा ल्याएर छोडिदिनु भयो। ल उयो अट्दैन
खोइ आउँदा हेर्नु मात्रै यस्तो सिधा हाल्नु हेर्नु त, पैसा चाहिँ यति हाल्ने अनि यत्रो सामान बोकाउने अनि सक्दैन ल।
यसमा, अनि गरम हो त नि। आइ गीतै छ।
यो त कुरियर गरे भयो भने रेट बेग्लै आउँछ। अनि फुट्ने चिज हो, फुट्ने चिज हो, फुट्छ, फुट्ने चिज हो।
हजुर अँ ऐना हो ऐना।
पैसा थप्दैन है, म जसरी पनि लगिदिन्छु है।
कति थप्नु हो? अँ भयो, 1000 चाहिँ कसले दिन्छ हौ? यहाँ 500 त बढी भइरहेको बेलामा 1000 भन्नुहुन्छ। ऐना ल्याउ त भित्र अनबक्सिङ गरिदिनु।
गर न,
के गर्न लाग्यो? के गर्न लाग्यो?
कपडा चेन्ज गर्छु।
पहिला यो भित्र ल्याइदेऊ, एउटा केही मान्दैन।
यति हल्का चिज चाहिँ उजाले लानु सक्दैन जस्तो के कुरा गरे हो?
के मान्दैन भने होला।
अनि भित्र यहाँ सँगै झन् अनबक्सिङ गरौँ भनेको झन् नआउने रे यो मान्छे त। अब चाहिँ अनबक्सिङ गर्न लागेको। तिम्रो यो सामान पनि अनबक्सिङ गरिदिउँ। के अरे तिम्रो त्यो?
मोटोपन बढाउने पाउडर।
कस्तो खाले मोटोपन बढाउने कि?
के थाहा अब कस्तो खालेको, तिमीले खालि हेर्छ त मलाई। यस्तो हुँदो रहेछ।
यो चाहिँ कसरी यो गर्ने त?
पानीमा खाने पलेर।
मोटाउने दबाई मगाएको रे विजय। कतिको हो? 900।
900को।
यो खाएर साँच्चीकै मोटाउने छैन होला। यसको हाइट चाहिँ कतिको हो मलाई पनि थाहा छैन। 5 फिट हो कि कति हो। यो चाहिँ मेरो पहिल्यैदेखिको ड्रिम, एउटा ठुलो ऐना ल्याउने अनि ऐनाको अगाडि फोटोहरू खिच्ने।
राख्ने चाहिँ कहाँ? कहाँ? खै?
स्ट्यान्ड छ, स्ट्यान्ड। यो चाहिँ बाहिर ल्याउँछु। गाइज, फाइनल्ली यहाँ मेरो ऐना चाहिँ हेर्नु होला यहाँनिर। ल गाइज, अब हामी चाहिँ खाना खान लागेको। आज
म हेर्छु भनेको कस्तो रहेछ, म नि हेर्छु।
के चाहिँ मोबाइल चाहिँ राख, मोबाइल राखेर म अहिले सुत्ने अचारले अचार खानु आइसकेको।
उयो अचार।
खाने तिमी?
के भला पोटी भन।
अहिले।
पोटी भने के हो?
हल्ला नगर, खाऊ।
पोटी भने
खाने बेला जे पायो त्यही बोल्छ।
पोटी भने त के हो?
हल्ला नगर भनेछ।
पोटी भने के?
गाइज, हामीले चाहिँ खाना खाइसक्यो। अनि यहाँ मेरो नयाँ मिरर हेर्नु होला, कस्तो देखेको छ भन्नु होला। अब यो आज चाहिँ यतिकै ल्याएर राखेको मात्रै, अब भोलितिर यसो मिलाउने। अनि मैले चाहिँ यहाँनिर प्याम्पर्स पनि लिएर आएको छु। यो चाहिँ भोलि मात्रै अनबक्सिङ गर्छु अब। सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो मिरर? 5200को मिरर हो यो। सो अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई।
Yeah.